नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपालको पहिलो स्पोर्ट्स च्यानल डिसोम स्पोर्ट्स। म सरोज तामाङ र यो कार्यक्रम हो नेसनल एरिना। हामी यो कार्यक्रममा नेपाली खेलकुद जगतमा के कस्ता खेलकुद गतिविधि भएका छन् त्यसका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। त्यति मात्र नभएर नेपाली खेलकुदका विभिन्न व्यक्तित्वहरूले के गरिरहेका छन् त्यसका बारेमा पनि विषय उठान गर्नेछौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुमा कुरा गरौँ ललित स्मृति अन्डर 18 फुटबल प्रतियोगिताको। विभागीय टोली त्रिभुवन आर्मी क्लबले ललित स्मृति अन्डर 18 फुटबल प्रतियोगिताको उपाधि जितेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा आर्मीले सङ्कटा क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै उपाधि उचालेको हो। उपाधिसँगै आर्मीले नगद 3 लाख पनि पाएको छ।
विभागीय टोली त्रिभुवन आर्मी क्लबले ललित स्मृति अन्डर 18 फुटबल प्रतियोगिताको उपाधि जितेको छ।
नमस्कार। दोस्रो ललित स्मृति लाइनमा हुनुहुन्छ राजेश श्रेष्ठ, कुणाल मल्ल र म्याच कमिसनर हुनुहुन्छ सन्दीप मिश्र।
सोमबार भएको फाइनलमा सीएमजी सङ्कटा क्लबलाई 1-0 गोलले पराजित गर्दै आर्मीले लगातार दोस्रो पटक ललित स्मृति अन्डर 18 फुटबलको उपाधि जितेको हो।
सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको प्रतिस्पर्धात्मक फाइनलमा आर्मीलाई जित दिलाउन एकमात्र गोल एरिक विष्टले गरे। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको 52 मिनटमा विष्टले फ्री किकबाट गोल गर्दै आर्मीलाई उपाधि दिलाए। उपाधिसँगै आर्मीले नगद 3 लाख प्राप्त गर्यो भने उपविजेता सङ्कटाले 1,50,000 प्राप्त गरेको छ। पहिलो संस्करणमा आर्मीले लुम्बिनी फुटबल क्लबलाई पराजित गर्दै उपाधि जितेको थियो। प्रतियोगितामा व्यक्तिगत विधातर्फ उत्कृष्ट फरवार्ड सङ्कटाका दिनेश आले मगर, मिडफिल्डर आर्मीका दिनेश हेमजाङ, डिफेन्डर आर्मीकै विश्वास उदास, गोलकिपर आर्मीकै अर्पण कार्की र प्रशिक्षक आर्मीकै चक्र तामाङ घोषित भए। व्यक्तिगत विधातर्फ उत्कृष्ट हुनेले समान 10-10 हजार नगद प्राप्त गरे। प्रतियोगिताका विजयी खेलाडीहरूलाई ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जन, एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठ, ललित कृष्ण श्रेष्ठकी धर्मपत्नी निलु श्रेष्ठ लगायतले पुरस्कृत गरे।
सङ्कटाको त ब्यानर त उल्टो पो पारेछ। अहिले त्यो बोर्डिङ हाल्नु सङ्कटाको ग्रुप हेर्छु।
फाइनल खेलमा त्रिभुवन आर्मी क्लबले पिएमजी क्लब सङ्कटालाई 1-0ले पराजित गरी उपाधि जित्न सफल भयो। यस वर्ष पनि ज्येष्ठ 13 गतेदेखि सञ्चालन भएको प्रतियोगितामा ए डिभिजन क्लबका 12, ए डिभिजनका 12वटा क्लब र मोफसलका 4वटा र क्लबहरूलाई 4 समूहमा विभाजन गरी लिगको आधारमा खेलाई समूहको विजेता र उपविजेतालाई क्वार्टर फाइनलमा प्रवेश गराई नकआउटको आधारमा दोस्रो चरण उपाधि जित्न सफल भएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु। आदरणीय दर्शकवृन्द, आज हामीसँग यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा
प्रतियोगितामा 16 टिमको सहभागिता रहेको थियो। एन्फाले रुस्लान 3 स्टार क्लबका अध्यक्ष एवं एन्फाका कार्यवाहक अध्यक्ष रहेका ललित कृष्ण श्रेष्ठको स्मृतिमा दोस्रो पटक प्रतियोगिता गर्न लागेको हो। श्रेष्ठको 2072 जेठ 29 गते आफ्नै निवासमा करेन्ट लागेर निधन भएको थियो।
गुरुङ, विकास लामा, आशिष श्रेष्ठ, देवराज तामाङ, सागर थापा, रञ्जित गुरुङ, क्रान्ति चन्द, रूपक भट्टराई, पासाङ लामा, रञ्जित स्याङताङ, क्षितिज खड्का, अपेक्ष महर्जन, ओमकार खड्का, सकाल रेग्मी, लक्ष्मण गुरुङ र सङ्कटा क्लबका प्रशिक्षक सुगम तन्दुकार र म्यानेजर आशिष मान सिंह। सेसन अङ्गम्बे, दोर्जे तामाङ, एरिक विष्ट, दिनेश हेन्जन, ब्रिजन तामाङ, क्षितिज राज जिती, विश्वास चौधरी, मनिष खड्का, क्षितिज खड्का, निशान माझी, सुनिल श्रेष्ठ, राजेश परियार, सुशान्त लामा, पहल कुमार मगर। त्रिभुवन आर्मी क्लबका प्रशिक्षक हुनुहुन्छ चक्र तामाङ र म्यानेजर पुकार बस्नेत। र अन्य अफिसियलहरूमा राजु तामाङ, विश्व बैराग समाल, प्रकाश राज थापा, 10,000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ। ललितपुर महानगरपालिकाका प्रमुख तिरिबाबु 10,000 पुरस्कार प्राप्त गर्नुभएको छ प्रमुख अतिथिबाट। बेस्ट गोलकिपर चिरीबाबु महर्जनज्यूले पुरस्कार वितरण गरिरहनु भएको छ। त्रिभुवन आर्मी क्लबका क्याप्टेन सुमन आर्याल, प्रेक्षक चक्र तामाङ लगायत अफिसियलहरूले प्रमुख अतिथिज्यूबाट पुरस्कार ग्रहण गरिरहनु भएको छ।
फुटबलको विकासमा आधारशिला हो उमेर समूह। उमेर समूहमा राम्रो फुटबलको विकास भयो भने मात्र राष्ट्रिय टोलीले अन्तर्राष्ट्रिय जगतमा छलाङ मार्न सक्छ। ललित मेमोरियल अन्डर 18 फुटबल प्रतियोगिताले नेपाली युवाको प्रतिभालाई केही हदसम्म तिखार्ने काम गरेको छ। त्यसैले खेलकुदका सम्बन्धित निकायले नेपाली फुटबलको विकास गर्न उमेर समूहमा लगानी तथा प्रतियोगिता बढाउन आवश्यक छ। दर्शकबिन, नेसनल एरिनामा एकैछिन विश्राम, विश्रामपछि थप राष्ट्रिय खेलकुद गतिविधि लिएर आउनेछौँ। डिसोम स्पोर्ट्स हेर्दै गर्नुहोला।